500 वर्षको कुरा गरौँ न, 500 वर्षदेखि यता त्यस्तो व्यक्ति नै कोही जन्मिएकै थिएन कि हामीलाई मान्छे जस्तो भएर बाँच्न दिने अधिकारको निम्ति बोल्न सक्ने, लड्न सक्ने, हरेक कुरोमा त्याग तपस्या गर्न सक्ने व्यक्ति नै एउटै मात्रै हो, डाक्टर गोपाल गुरुङ।
हजुर
धर्मलाई परिवर्तन गर्नुभन्दा म जस्तो अनर भएको मान्छेले राजनीतिक परिवर्तन गरेर मङ्गोल हुन चाहिँ सिक। धर्मले कुनै पनि मान्छेलाई विद्वान पनि बनाउँदैन, महान पनि बनाउँदैन, कुनै त्यस्ता ठुला ठुला व्यक्ति पनि बनाउँदैन धर्म। म मेरो घरमा कतिचोटि मैले लामा लिएर पढाएको छु, पढाउँदा दुनियाँ छक्कै पर्छ।
हजुर
हाम्रो यो सङ्गठन हो, त्यो हो, हामी राई सङ्गठन, लिम्बू सङ्गठन, गुरुङ सङ्गठन भन्दै हिँड्नु भएको छ।
हजुर।
त्यो उहाँहरूको लागि त्यो एकदमै नराम्रो कुरो हो। मलाई कति प्रायले त्यसो नबोल, अहिले तैँले खान्छस् गोली पनि भनेको छ।
जय मङ्गोल, मङ्गोल अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला।
इन्टरनेटको माध्यमबाट देश विदेशदेखि मङ्गोल अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म अर्जुन मङ्गोल। साथीहरू, आज मसँग एकदमै ऐतिहासिक व्यक्ति हुनुहुन्छ जसले चाहिँ सङ्गठनको स्थापना कालदेखि नै एकदमै सङ्घर्ष गर्दै आइरहनु भएको छ र अहिलेसम्म पनि पछिल्लो समयसम्म पनि सङ्गठनको एकदमै मजबुत खम्बाको रूपमा अडिग भएर चाहिँ सङ्घर्ष गरिरहनु भएको छ। उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन प्रदेश नम्बर 1 को सदस्य हुनुहुन्छ, अहिन्दु मूलवासी मङ्गोल प्रकाश_हाङ्खिम_राई। आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। प्रकाश दाई, स्वागत छ हजुरलाई।
जय मङ्गोल, स्वागत छ यहाँलाई।
सन्चै हुनुहुन्छ?
एकदम
हिजो आज कसरी समय बिताइरहनु भएको छ?
अहिलेको अवस्थामा समय मेरो भनेको म एक त किसानी परेँ र त्यसले गर्दाखेरि किसानमा म व्यस्त र राजनीतिकमा म अलिकति समय दिएर यसो वरपर हिँडेर चाहिँ राजनीतिक कुरामा पनि म व्यस्त छु भनौँ न।
हजुर हजुर, तपाईँ सङ्गठनको एकदमै ऐतिहासिक व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। सङ्गठनको स्थापना कालदेखि नै सङ्घर्ष गर्दै आइरहनु भएको छ। सबैभन्दा पहिले चाहिँ हजुरले हामी मङ्गोल रहेछौँ, यो देशको मूलवासी रहेछौँ भनेर चाहिँ कसरी बुझ्नुभयो?
सबैभन्दा पहिला त योभन्दा अगाडिको मैले इन्टरभ्यूमा पनि मैले भनिसकेको थिएँ, तर पनि मैले एकजना लिम्बूद्वारा नै मैले एउटा पुस्तक मलाई दिएको थियो।
हजुर
त्यो पुस्तक मैले थोर बहुत अध्ययन गरेँ।
हजुर
मैले 41-42 सालको कुरा होला, त्यतिखेर मैले अध्ययन गरेँ।
हजुर
अनि अध्ययन गरेपछि हामी चाहिँ मूलवासी मङ्गोलहरू रहेछौँ भन्ने कुरो नेपाली राजनीतिकमा अधेकाश चाहिँ मैले पाएको थिएँ।
हजुर
र त्यो पुस्तकबाट मैले धेरै कुरो त अब मैले अध्ययन गर्नु पाइनँ, तर पनि थोर बहुत भए पनि मैले अध्ययन गरेँ। त्यो पुस्तकबाट चाहिँ मैले मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक कुराहरू र यो देशको मूलवासी मङ्गोलहरू हामीहरू हौँ भन्ने कुराहरू चाहिँ त्यहाँबाट मलाई स्पष्ट भएको।
हजुर हजुर, तपाईँले युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई सबैभन्दा पहिले चाहिँ कहिले भेट्नुभयो, कहिले र कहाँ भेट्नुभयो?
मलाई भेट्ने चाहना त धेरै अगाडि थियो, तर हरेक कुरोको कारणले गर्दाखेरि उहाँ पनि आफ्नो जेलमा जीवनहरू बिताइराख्नु भएको थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हामी पनि त्यति साह्रो राजनीतिकमा पोख्त व्यक्ति नभएकोले गर्दाखेरि हामी पनि त्यति साह्रो सङ्गठित पनि थियौँ।
हजुर
र मैले भेटाएको भनेको दुधेको प्रोग्राममा 46 साल पछाडि जब नेपालमा बहुदल व्यवस्था आयो, बहुदल व्यवस्था आएपछि चाहिँ मैले वहीँ भेटाएको हो।
हजुर हजुर। ए, तपाईँले युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग सँगसँगै सङ्घर्ष गरेर हिँड्नुभयो कि भएन होला?
त्यसरी सँगसँगै सङ्घर्ष गरेर त धेरै पटक हिँडियो, तर
हजुर, त्यो बेलामा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ कुन कुन ठाउँहरूमा सँगै हिँड्नु भएको थियो?
जस्तो इलाममा भयो, अलिकति टाढोको कुरा गरिदिउँ, इलाम भयो, अनि धरानमा भयो, अनि यता झापाको त धेरै ठाउँमा भनौँ न, अब यता हिमाली भयो, महेशपुर भयो, यता त्यहाँदेखि के भन्छ अलिक मुनतिर सागरमाथामा भयो, यो ठाउँमा पनि प्रोग्राम गर्दै हामी हिँडेको थियौँ।
हजुर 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 हजुर। त्यो बेला हजुरहरूले सङ्घर्ष गर्नुहुँदा कतिको कठिनाइहरू महसुस हुन्थ्यो होला?
त्यो बेलाको समय र यो बेलाको समय त हेर्ने हो भनेदेखि त हामी मान्छे त सबै मान्छे नै हौँ, तर राजनीतिक बुझ्नुपर्ने कुराहरू चाहिँ आकाश र पतालको फरक पर्थ्यो त्यतिखेर चाहिँ।
हजुर हजुर
किनभनेदेखि मङ्गोलको कुरा त्यति मान्छेले सुन्न पनि चाहन्थेन। मङ्गोल भनेको के हो, मङ्गोल भनेको त एउटा अर्कै खालको पार्टी हो, यो पार्टीको नाम दिन्थ्यो।
हजुर।
र त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ कठिनाइ थियो, जस्तो अहिले छ त्यस्तो सजिलो चाहिँ त्यतिखेर केही पनि थिएन।
हजुर।
न त्यतिखेरखेरि यातायातको सुविधै थियो, न त राम्रो बाटो नै थियो, न त हामी हिँडडुल गर्दाखेरि कसैले सहयोग पनि गर्ने ठाउँ पनि थिएन।
हजुर।
त्यसले गर्दाखेरि धेरै कठिनाइ थियो। त्यो कठिनाइहरूमा हामीले जे जस्तै भए पनि 10जना 15जनाको ठाउँमा पनि हामीले डाक्टर गोपाल गुरुङसँग हामीले प्रोग्राम गरेको छौँ। अब त्यति बेलाको माहौललाई हेर्ने हो भनेदेखि त्यो अहिलेको माहौलमा 1000जनाको ग्रुप र 10-12जनाको ग्रुपमा त्यो ठुलै भन्नु पर्यो त्यतिखेर समयमा चाहिँ।
हजुर हजुर। हजुर हजुर अवश्य। हजुर, तपाईँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै रहेछ हामीले राजनीति गर्नुपर्ने भनेर चाहिँ कसरी महसुस गर्नुभयो?
अब यो महसुसलाई चाहिँ म कसरी भन्छु भनेदेखि मान्छे भएर जन्मिएपछि मान्छे भएर बाँच्नुको लागि चाहिँ आइडेन्टिटी मात्रै भएर मान्छे भएर बाँच्नु बेकार छ, सबैभन्दा ठुलो कुरो।
हजुर। हजुर हजुर।
र मान्छे भएर बाँच्नका लागि चाहिँ आफ्नो धर्म, भाषा, संस्कार, संस्कृति यो चाहिँ आफूले लिएर, आफूले बोलेर, आफूले प्रयोग गरेर, आफूले भोग गरेर बाँच्दा चाहिँ एउटा मान्छेको बचाइको जिन्दगी हुन्छ भन्ने कुरो चाहिँ डाक्टर गोपाल गुरुङले भनि नै राख्नुहुन्थ्यो।
हजुर हजुर।
र पढन्तेहरू भेट्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्थ्यो भने यो पढन्ते मूर्खमा त योसँग केही छैन।
हजुर हजुर।
र सम्पत्तिदार भेट्दा पनि के भन्नुहुन्थ्यो भने यो सम्पत्तिको घमण्डमा त योसँग केही छैन। र त्यसले गर्दाखेरि हामीमा चाहिँ त्यो चेतन डाक्टर गोपाल गुरुङले जुन दिनुभएको छ त्यो चेतन सायद दिने अब मान्छे सायद अब यही सङ्गठनको वरिष्ठ नेताहरूले मात्रै दिनु सक्छ, अरू कसैले दिँदैन।
हजुर, त्यतिखेर चाहिँ यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूहरूसँग सङ्घर्ष गरेर हिँड्नुहुँदा हाम्रो मङ्गोल समुदायहरू जसले चाहिँ मङ्गोल र मूलवासी नबुझ्नु भएको थियो, उहाँहरूबाट चाहिँ कतिको साथ र सहयोग हुन्थ्यो त्यो बेला?
उहाँहरूबाट त साथ र सहयोगको त त्यो खासै हुन्थेन। त्यस्तो सहयोग हुन्छ भन्ने कुरो त मैले त त्यत्रो दिनसम्ममा म डाक्टर गोपाल गुरुङसँग हिँड्थेँ, डुल्थेँ, जान्थेँ।
हजुर हजुर।
जति हामी सङ्गठनमा लागेको व्यक्तिहरूबाट मात्रै सङ्गठनमा सहयोग हुन्थ्यो, गर्थ्यो।
हजुर
तर त्यही पनि जानी नजानी हरेक ठाउँमा डाक्टर गोपाल गुरुङले यो हो, यसरी जानुपर्छ, यो तरिका हो, त्यो तरिका हो, हरेक ठाउँमा ऊ अगाडि लागेर नै सिकाउनु पर्थ्यो होइन।
हजुर, त्यतिखेर चाहिँ हाम्रो मान्छेहरूले त्यतिखेर मात्रै अहिले पनि हाम्रो मान्छेहरूले चाहिँ गोपाल गुरुङको बाटो गलत छ भन्ने कुराहरू गरिरहन्छ। त्यो बेलामा चाहिँ त्यसरी गोपाल गुरुङको बाटो गलत छ भनेर चाहिँ तपाईँलाई भन्ने मान्छेहरू थिए कि थिएनन् होला?
त्यतिखेर प्रशस्ति मात्रामा थियो, त्यतिखेर पनि थियो।
हजुर हजुर।
साम्प्रदायिक भनेर चाहिँ हाम्रो मङ्गोल सङ्गठनलाई भन्थ्यो त्यतिखेर।
हजुर
त्यो भाषाहरू अझै पनि कतिपय मान्छेहरूमा सुन्न आइरहेको छ होइन, प्रयोग भइरहेकै छ होइन साम्प्रदायिक।
हजुर, अझै पनि प्रयोग हुन्छ त्यो आरोपहरू।
तर साम्प्रदायिक भनेको के हो, साम्प्रदायिकको परिभाषा के हो भनेर नबुझेर नजानेर कसैले गधा भन्दाखेरि त्यो गधा नै हो, तर गधाको रूप कस्तो हुन्छ, तर मान्छेलाई गधा भन्दा गधा बनिएको जस्तो मात्रै, बनाएको जस्तो मात्रै हो त्यो।
हजुर
तर बुझेर चाहिँ होइन, नबुझेर चाहिँ साम्प्रदायिक भनेको हाम्रै मान्छेहरूले
हजुर, हाम्रो मान्छेहरूले धेरै साम्प्रदायिक को आरोप लगाउने गर्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई, उहाँहरूलाई अझैसम्म साम्प्रदायिकताको परिभाषा नै थाहा छैन, होइन?
थाहा छैन, थाहा छैन, थाहा छैन, परिभाषा पनि थाहा छैन।
हजुर, मैले अघि तपाईँलाई एउटा फोटो देखाएको थिएँ जो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो अधिवेशन बिर्तामोडमा भएको थियो भन्ने कुराहरू मैले बुझेको थिएँ, तर तपाईँले त्यो चाहिँ पहिलो अधिवेशनभन्दा अगाडिको तस्बिर हो भनेर भन्नुभयो। पहिलो अधिवेशन बिर्तामोडमा हुनुभन्दा अगाडि चाहिँ बिर्तामोडमा अथवा झापामा के कस्तो कार्यक्रमहरू हुन्थ्यो होला?
बिर्तामोडमा लगभग पहिलो अधिवेशन राष्ट्रियमा, दोस्रो राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगाडि दुई पटक वृहत सभाको चाहिँ घोषणा गरियो।
हजुर हजुर।
र त्यो ठ्याक्कै मलाई साल थाहा भएन, 46 48 47 48को सालमा होला त्यतिखेर भयो।
कति सालमा होला यो? हजुर हजुर।
तर जुन हामीले चाहिँ वृहतको हामीले कुरा गर्थ्यौँ, तर जुन समयमा अब अहिलेको समयमा त यो खालको हस्त छ भनेदेखि हाम्रो मान्छेले साम्प्रदायिकको एउटा हामीमाथि शब्द उच्चारण गर्छ भनेदेखि त्यति बेला त कुरै नगरौँ।
हजुर हजुर हजुर।
र पनि जे जस्तै भए तापनि 400-500 जनाको जमातमा हामीले त्यो सभाहरू गरेको हो।
हजुर
दुई पटक गऱ्यौँ हामीले।
त्यतिखेर त्यस्तो कार्यक्रमहरू गर्दाखेरि प्रशासनले चाहिँ हस्तक्षेप गर्दैन थियो?
त्यतिखेर प्रशासनले त अहिलेसम्म मैले सुनेको पनि छैन। हाम्रो पूर्वी ठाउँमा चाहिँ प्रशासनहरूले चाहिँ हाम्रो सङ्गठनलाई त्यस्तो कारबाही गर्ने, यो गर्ने, त्यो गर्ने चाहिँ भनेको मैले सुनेको छुइनँ, गरेको पनि छैन।
हजुर हजुर। अनि अब त्यस सङ्गठनको त्यो समयदेखि अहिलेसम्म सङ्घर्ष गरेर आइरहनु भएको छ। अहिले पछिल्लो समयमा आएर चाहिँ देशव्यापी रूपमा सङ्गठनलाई बुझेर युवाहरू अगाडि आइरहेको छ, नेतृत्व गरिरहेको छ, कस्तो महसुस हुन्छ तपाईँलाई?
मलाई त यति खुसी लाग्छ कि यसको खुसीको त कुनै सीमा नै छैन।
हजुर
जुन समयमा हामीले चाहिँ जुन सोच बोकेर हामी हिँड्थ्यौँ त्यो सोच खल्लो हुन्थ्यो त्यो ठाउँमा पुग्दाखेरि।
हजुर हजुर हजुर
र अहिले आएर हामी विभिन्न खालको अब प्रोग्रामहरू हामी अब वाइफाईहरूबाट हामी हेर्नु पाउँदाखेरि, देख्नु पाउँदा यति खुसी लाग्छ कि अब चाहिँ हाम्रो मान्छेमा पनि एउटा चेतनको ज्योति जल्यो, चेतनको
हजुर। चेतना आउँदैछ। त्यतिखेर तपाईँहरूले हामीले गरेको सङ्घर्ष चाहिँ खेर नजाने रहेछ जस्तो महसुस हुन्छ अहिले तपाईँलाई?
एकदम। किनकि त्यो समयमा पनि म सोच्थेँ कि यो कुरो भनेको यस्तो कुरो हो, कुनै न कुनै दिनमा यो एकदम यसले चाहिँ वृहत रूप लिन्छ, तर आज नबुझ्ला भोलि नबुझ्ला, हाम्रो अलिकति अब अशिक्षित भएका बुढापाकाले नबुझ्ला, शिक्षामा हाम्रो अहिले युवा युवतीहरू आउँदै जान्छ तिनीहरूले बुझ्ला भन्ने कुरो त मनमा थियो।
हजुर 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 हजुर।
तर अब त्यस्तै हो, समय आउनुपर्छ, समय आएपछि मात्रै हुन्छ भन्ने कुरो चाहिँ हामी त्यो जहिले पनि सोच्थ्यौँ।
पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग त्यसरी चाहिँ सँगसँगै हिँडेर आइरहँदा, सँगसँगै हिँडेर सङ्घर्ष गरिरहँदाखेरि भविष्यमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यसरी देशव्यापी रूपमा, देशमा मात्र नभएर विदेशमा पनि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको प्रभात सभाहरू गठन छ होइन, यस्तो खालको एउटा माहौल बनिन्छ जस्तो कतिको लाग्थ्यो तपाईँलाई त्यो बेला सुरुवाती दिनहरूमा?
सुरुवाती दिनहरूमा चाहिँ त्यस्तो कल्पनाहरू चाहिँ कुनै पनि आउँथेन होइन।
हजुर
अब देश विदेशको कुरा भन्ने कुरो त त्यतिखेर धेरै पातलो थियो, अहिले जति बाक्लो छ देश विदेशमा हाम्रो मान्छे जाने आउने क्रमहरू धेरै पातलो थियो, त्यसले गर्दाखेरि त्यो कल्पनाहरू चाहिँ कहिले पनि आउँथेन।
हजुर हजुर हजुर। अहिले चाहिँ आएर तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रदेश सभा प्रदेश नम्बर 1 को सदस्य रहेर आफ्नो जिम्मेवारी अगाडि बढाइरहनु भएको छ र अझै पनि तपाईँ सरहको तपाईँको सहकर्मी, समकालीन तपाईँको साथी भाइहरू चाहिँ अन्य राजनीतिक दलहरूमा आबद्ध भइरहनु भएको होला, उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ तपाईँलाई?
अब मान्छेको विचार भनेको कुरो कसैको बुझ्न सकिँदैन, किनकि मान्छेको आफ्नो आफ्नो विचारहरू हुन्छ, बाहिर बोल्छ अर्कै विचारले, भित्र उसको विचार अर्कै हुन्छ।
हजुर
अब त्यस्तोहरूलाई भन्नु मेरो केही पनि छैन।
हजुर हजुर
तर मान्छे भएर जन्मिएपछि मैले अघि पनि भनिसकेँ होइन, मान्छे जस्तो बाँच्नको लागि चाहिँ मङ्गोल सङ्गठनभन्दा अर्को उपाय केही पनि छैन। त्यस्तो सोच बोकेको व्यक्तिहरूले त्यस्तो विचार नलिँदा पनि हुन्छ,
हजुर
किनकि यो सङ्गठन भनेको त्यो सङ्गठन हो, एउटा पशु जस्तो भएर बाँच्नुपर्ने जिन्दगीलाई एउटा मान्छेको रूपमा बचाउनु दिने अधिकारहरू डाक्टर गोपाल गुरुङले हामीमाथि दिएको छ।
हजुर
जुन कुरोहरू सायद नेपालमा 500 वर्षको कुरा गरौँ न, 500 वर्षदेखि यता त्यस्तो व्यक्ति नै कोही जन्मिएकै थिएन कि हामीलाई मान्छे जस्तो भएर बाँच्न दिने अधिकारको निम्ति बोल्न सक्ने, लड्न सक्ने, हरेक कुरोमा त्याग तपस्या गर्न सक्ने व्यक्ति नै एउटै मात्रै हो डाक्टर गोपाल गुरुङ।
हजुर
र त्यो विचारहरू भनेको चाहिँ हाम्रो निम्ति र हामी यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निम्ति ठुलो कुरो हो।
हजुर। तपाईँलाई चाहिँ मैले गलत बाटोमा हिँडेछु, मैले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हिँडेर गलत गरेछु जस्तो महसुस कहिले भयो कि भएन होला बिचमा?
मलाई कहिले पनि त्यो कुरो भएन, किनकि मलाई त्यो कुरो कसरी भएन भन्ने कुरो मेरै घरदेखि अलिकति मासतिर मेरै आफ्नो पर्ने इन्डियन आर्मी थियो, उहाँ खसेको लगभग 32-33 वर्ष नै भयो होला।
हजुर हजुर
त्यो बुढो बुढो मान्छे थियो, इन्डियन आर्मी हो, दोस्रो विश्वयुद्धमा पनि परेको मान्छे हो।
हजुर
त्यो मान्छेले भन्नुहुन्थ्यो, हामी त मङ्गोल पो त हौँ, आर्यले खाइसक्यो हामीलाई, हामी त मङ्गोल पो त हौँ भनेर मातेर चाहिँ जहिले पनि यो कुरा गरिराख्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि डाक्टर गोपाल गुरुङको कुरो जुन मैले पाएँ नेपाली राजनीतिकमा अध्यक्ष सचै र डाक्टर गोपाल गुरुङले भन्नुभएको कुराहरू सबै कुरोहरू चाहिँ उहाँले भनेको कुरोमा ठ्याक्कै मेल खान्थ्यो।
हजुर हजुर
अब त्यो बुढो मान्छेले भनेको, त्यति बेलाको जमानाको बुढो मान्छेले भनेको कुरो, र त्यसले गर्दाखेरि मलाई कहिले पनि त्यो म नराम्रो नकारात्मक शब्दहरू लिएर म बोलेको चाहिँ छुइनँ भन्ने कुरो चाहिँ मलाई त्यो कुरोले पनि मलाई छोइरहन्थ्यो। र त्यसले गर्दाखेरि म निर्धक्कसँगले म जहिले पनि सङ्गठनको कुराहरू मात्रै जहीँ पनि जाँदाखेरि राजनीतिको कुरा कुनै पनि ठाउँमा गएर चाहिँ मैले सुन्नु बित्तिकै म त्यो राजनीतिकलाई थामेर म मेरो राजनीतिक कुराहरू म अगाडि बढाउँदै म अगाडि कुरा राखिहाल्थेँ।
हजुर, मङ्गोलको कुराहरू अगाडि राख्नुहुन्छ तपाईँले। बिचमा चाहिँ युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यू भूमिगत हुनुभयो होइन, कार्यकर्ताहरूसँग सम्पर्कमा आउन सक्नु भएन। बिचमा फेरि 10 वर्ष जनयुद्धले पनि एक किसिमको तनाव सिर्जना गरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ सङ्गठन युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यू चाहिँ अब विभिन्न समयमा चाहिँ बिक्यो भन्ने आरोपहरू पनि लागिरहन्छ होइन, पुरानो पुरानो कार्यकर्ताहरूले त्यस्तो कुराहरू पनि गर्नुहुन्छ। तपाईँलाई चाहिँ त्यस्तो महसुस भयो कि भएन होला?
त्यस्तो महसुस त मलाई पिट्टिक्कै डाक्टर गोपाल गुरुङ बिक्री हुन्थ्यो र त्यो बिचमा आएर त कुरा छाडिदिउँ, जेलभित्रै हुँदाखेरि उहाँलाई के केसम्म त दिएन र होइन, उहाँलाई एउटा त्यत्रो त्यत्रो पद दिएर पनि, त्यत्रो त्यत्रो ठाउँ दिएर पनि, त्यत्रो त्यत्रो पैसा रुपियाँ जमिनको लोभ लालचा देखाएर पनि उहाँ बिक्री भएन भनेदेखि 10 वर्ष जनयुद्धमा उहाँले आफ्नो राजनीतिकलाई बचाउनुको निम्ति 10 वर्ष एउटा अलिकति तल लगाएर बस्दाखेरि त्यो कुनै पनि बिक्री भएको कुराहरू हुँदैन।
हजुर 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 हजुर
उहाँले त आफ्नो राजनीतिकलाई थमाउनुको निम्ति बस्नुभयो, तर त्यो चाहिँ मेरो उसमा चाहिँ मनमा चाहिँ आएन कि गोपाल गुरुङ बिक्री भयो भनेर चाहिँ मलाई।
हजुर हजुर। तर हामीले अन्य पुरानो कार्यकर्ताहरूसँग पनि भेटघाट गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ युग पुरुषमा डाक्टर गोपाल गुरुङ बिचमा बिकेर पलायन हुनुभयो भन्ने खालको आरोपहरू पनि लगाउने गर्नुहुन्थ्यो।
उहाँहरू सायद मङ्गोलको अनुहार मात्रै होला र मङ्गोलको सही राजनीतिक नबोकेको कारणले गर्दाखेरि, नबुझेको कारणले गर्दाखेरि उहाँहरूमा त्यो आउनु स्वाभाविक नै हो।
हजुर हजुर हजुर, नबुझेको कारणले गर्दाखेरि होइन। हजुर
अब राजनीतिक भनेको यो मङ्गोल सङ्गठनले गरेको राजनीतिक भनेको यस्तो राजनीतिक हो, त्यो राजनीतिक भनेको चाहिँ अब देशमा एउटा नयाँ परिवर्तन ल्याउने, एउटा भनौँ न यो हावाहुरीले रुख पल्टाएर फेरि नयाँ जोराहरू त्यहाँबाट सिर्जना गरेको जस्तै यो एउटा मङ्गोल सङ्गठनको राजनीतिको विचार हो।
हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि अब त्यो कुरोलाई उनीहरूले त्यसरी हेर्नु भनेको चाहिँ त्यो मूर्खता हो।
हजुर
उहाँहरूले अब नबुझेर नजानेर
हजुर। यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक लडाइँ एकदमै दीर्घकालीन छ र एकदमै लामो समयसम्म पनि लाग्न सक्छ होइन। अब म त मरिजाने रहेछु, मेरो कालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सोचेको जस्तो चाहिँ देशमा परिवर्तन नआउने रहेछ जस्तो चाहिँ तपाईँलाई जस्तो सोचेर चाहिँ तपाईँलाई पश्चाताप हुँदैन कहिलेकाहीँ?
अब योलाई चाहिँ हेर्ने हो भनेदेखि हामीले धेरै कुरोलाई चाहिँ हेर्नुपर्छ। किनभनेदेखि हामीले राजनीतिक हो या यो एउटा राजनीतिकको पाटो पनि हो र यो एउटा हाम्रो अस्तित्वको पाटो पनि हो।
हजुर हजुर
त्यसले गर्दाखेरि फाइदाको कुरामा भन्दा पनि हामीलाई कहिले हुन्छ, ढिलो छिटो हुन्छ र त्यसलाई हामीले सङ्घर्ष गरी नै राख्नुपर्छ।
हजुर
कार्ल मार्क्सले पनि ऊ मरेर मात्रै उसको एउटा राजनीतिक सफल भएको थियो भनेदेखि आज नेपालमा पनि त्यस्तै त्यस्तै नै माहौल भइरहेछ होइन।
हजुर हजुर, माहौल भइरहेछ होइन।
यहाँ पनि अब डाक्टर गोपाल गुरुङको जन्म मङ्गोल सङ्गठनले जन्म दिनुभयो, जन्म दिएपछि उहाँ अन्त्य हुनुभयो, अन्त्य भएपछि अहिले आएर व्यापकै छ त हुन्छ।
हजुर हजुर,
तर त्यसमा त्यसरी मैले चाहिँ सोचेको छुइनँ कि मलाई त्यसरी आएन, यो मेरो जिउमै मेरो जिउ हुन्जेलसम्म नै राजनीतिक परिवर्तन भएन भन्ने कुरो चाहिँ मलाई त्यो उयो छैन।
त्यस्तो चाहिँ महसुस गर्नुहुन्न, पश्चाताप गर्नुहुन्न तपाईँ?
म एकदम पश्चाताप म गर्दिनँ। किन गर्दिनँ भनेदेखि यसमा फाइदाको कुरामा भन्दा पनि राजनीतिक परिवर्तन आएर चाहिँ मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा त्यो फाइदामा भन्दा पनि हामी एउटा चेतनशील चाहिँ बनौँ।
हजुर हजुर हजुर, अवश्य।
चेतनशील बनिसकेपछि मात्र यो परिवर्तन हुन्छ। हाम्रो मान्छेहरूमा कति प्राय अहिले पनि मङ्गोल भनेको के हो, मूलवासी भनेको के हो भन्ने बुझ्न सक्ने चेतन पनि छैन।
हजुर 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 अवश्य।
हाम्रो मान्छेमाथि एउटा यस्तो खालको नराम्रो शब्दहरू थुपारिदिएको छ। हामीलाई मूलवासी भनेर संसारको मुलुकले चिनिसकेको अवस्थामा पनि हामीलाई आदिवासी जनजाति भनेर छेत्री बाहुनहरूले लादिदिएको छ। त्यो शब्द त बुझ्न सकेको छैन भनेदेखि कुरो हुन्छ। त्यसले गर्दाखेरि
हजुर, यो हामीलाई चाहिँ आदिवासी जनजाति, मतवाली इत्यादि नामहरू दिएर चाहिँ अहिले हामीलाई अल्मलाइरहेको छ। अब यो परिवर्तन चाहिँ कहिले हुन्छ, कहिलेसम्म चाहिँ हाम्रो मान्छेहरूले हामी मूलवासी रहेछौँ, मङ्गोल रहेछौँ भनेर चाहिँ क्लियरली बुझ्न सक्छ होला तपाईँको अनुमानमा चाहिँ?
अब अरूले के गरोस् कसो गरोस्, एमएनओमा लागेको शुभचिक होस् या कुनै पनि ठुलो कार्यकर्ताहरू होस्, उनीहरूले चाहिँ परिवर्तन पाइसक्यो, हामीले परिवर्तन पाइसक्यौँ, त्यहाँबाट त हामीले मुक्ति पाइसक्यौँ।
हजुर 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 हजुर
तर आफूलाई आदिवासी जनजाति हुँ भन्ने, आफूलाई मतवाली हुँ भन्ने, आफूलाई किराँत हुँ भन्नेहरूले चाहिँ जबसम्म सङ्गठनको एउटा शक्तिमा पुगेर त्यो विधानहरूमा उल्लेख हुँदैन र यसको प्रमाण सायद त्यहाँनिर उल्लेख हुँदैन, तबसम्म उनीहरूलाई चाहिँ बुझ्नु गाह्रै पर्छ।
हजुर हजुर बुझ्नु गाह्रो पर्छ उहाँहरूलाई होइन? किनभने उहाँहरूलाई अब स्कुलमा पढाउँदाखेरि पनि सानैदेखि चाहिँ आदिवासी जनजाति किराँत भन्ने कुराहरू चाहिँ दिमागमा लगाइदिइरहेको छ, अझै पनि त्यो क्रम निरन्तर छ।
उनीहरू
त्यस कारणले गर्दा पनि हाम्रो मान्छेहरूको मस्तिष्कमा चाहिँ हामी आदिवासी जनजाति, किराँत, मतवाली इत्यादि शब्दहरू चाहिँ बसेको कारणले गर्दाखेरि अब त्यो परिवर्तन हुनुको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेर नै त्यसलाई चाहिँ प्रमाणसहित प्रष्ट पारेपछि मात्रै परिवर्तन सम्भव छ भन्नुभयो नि हजुरले।
मात्रै। हजुर हजुर।
तपाईँ चाहिँ अब सङ्गठनमा आबद्ध भएर यसरी सङ्घर्ष गरिरहँदाखेरि तपाईँको पारिवारिक समर्थन चाहिँ कतिको थियो होला तपाईँलाई?
त्यस समयमा पनि मलाई पारिवारिक समर्थन भनेको त त्यस्तो नराम्रो थिएन।
हजुर
अहिले पनि मेरो छोरीहरू दुइटै बाहिर छ, उनीहरूले राम्रै समर्थन गरिरहेछ होइन।
हजुर हजुर
मेरो परिवारबाट, मेरो दाजुभाइहरूबाट पनि राम्रै छ होइन।
हजुर
अहिलेसम्म त्यस्तो नराम्रो मैले बुझेको छुइनँ।
हजुर
अब एक दुईवटा कुरोमा, राजनीतिक कुरामा नबुझेर उनीहरूले उल्टे कुल्टेको कुरा गर्नु त्यो फाल्टै कुरो हो। जति म यो सङ्गठनमा 24 घन्टा मेरो विचारहरू मनभित्र खेल्छ, उनीहरूको नखेल्ला हो, नखेलेपछि अलिकति एक दुईवटा कुरो तलमाथि गर्नु त्यो स्वाभाविक नै हो।
हजुर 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 हजुर। तर पनि तपाईँले त्यो कुराहरू चाहिँ प्रस्ट्याइदिनुहुन्छ उहाँहरूलाई।
एकदम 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 म प्रश्न दिन्छु।
सङ्गठन चाहिँ अहिले अब पछिल्लो समयमा देशव्यापी रूपमा अगाडि आइरहेको छ होइन, युवाहरू एकदम सक्रिय भएर अगाडि आइरहेको छ। यसरी अब एउटा माहौल बनेर आइरहँदाखेरि अब लगभग कति समयपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्ला जस्तो लाग्छ हजुरलाई?
अब यसको कुरो यस्तो हुन्छ कि यो कुरो परिवर्तनको कुरोहरू हो।
हजुर
परिवर्तनको कुरोमा चाहिँ कसरी छिटै परिवर्तन होला भन्ने कुरोहरू चाहिँ अब डाक्टर गोपाल गुरुङले पनि एउटा विद्यार्थी जीवनलाई चाहिँ हेरेर एउटा कुरा गर्नुहुन्थ्यो।
हजुर
अब हामीले पनि अब राजनीतिकको हिसाबले र एउटा हाम्रो अब आउने आजको 7 क्लास पढ्ने भाइ बहिनीहरूलाई हेरेर गर्ने हो भनेदेखि अबको 15-20 वर्षमा चाहिँ एउटा राम्रो परिवर्तन, त्यो एउटा दुइटाको होइन, एउटा शक्तिकै परिवर्तन चाहिँ त्यति बेला मात्रै आउँछ भन्ने कुरो चाहिँ मलाई।
हजुर। तपाईँ चाहिँ सङ्गठनमा आबद्ध हुनुहुँदा कति उमेरको हुनुहुन्थ्यो होला?
म त्यतिखेर 27-28 वर्षको हुँदा नै म यो सङ्गठनमा आबद्ध भएर म लागि परेको।
हजुर, त्यो उमेरदेखि अहिलेसम्म निरन्तर चाहिँ एउटा खम्बाको रूपमा उभिनु भएको छ यस स्थानमा होइन। यो यत्रो गाउँमा, यत्रो बस्तीमा चाहिँ लगभग तपाईँ एक्लै हो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा गाडेर बस्नुहुने व्यक्ति। माओवादी द्वन्द्वकालमा तपाईँलाई चाहिँ कुनै त्यस्तो दबाबहरू आयो कि आएन होला?
माओवादी कालमा त्यस्तो खालको कुराहरू धेरै आए, त्यस्तो धेरैले माओवादीहरूले मलाई भन्ने पनि गर्थ्यो, यो कुरो भनेको त केही पनि होइन, यस्तो हो उस्तो हो भन्थ्यो, यो राम्रो होइन।
हजुर हजुर
तर म उल्टै पढाउँथेँ तिनीहरूलाई, तिमीहरूको चाहिँ दिन राम्रो छैन हेर, किनभनेदेखि न तिमीहरूको राजनीतिकको लडाइँ नै सही छ, न राजनीतिको नेताहरू नै माथि ठिक छ भन्दाखेरि मलाई कति प्रायले त्यसो नबोल, अहिले तैँले खान्छस् गोली पनि भनेको छ।
हजुर हजुर हजुर
अनि म कहिले पनि बोल्नु छोड्थिनँ म, किनकि तिनीहरूलाई भेट्दाखेरि तिनीहरूलाई जहिले म यही भन्थेँ, तिमीहरूको राजनीतिक जीवनै नै ठिक छैन, राजनीतिक नेता पनि ठिक छैन।
हजुर। अहिले पछिल्लो समयमा चाहिँ आएर ठ्याक्कै तपाईँले भन्नुभएको जस्तै भयो, माओवादी पनि विलय भएर गयो, तर एमएनओ त दिनका दिन दुई गुणा रात चार गुणा अगाडि आइरहेको छ। अहिले चाहिँ त्यो मान्छेहरूसँग तपाईँको भेट हुन्छ कि हुँदैन होला?
भेट हुन्छ, उहाँहरूसँग भेट हुन्छ, तर भेट भए पनि उहाँहरू त्यो हाँसी मात्रै रहन्छ, त्यत्तिकै हो।
भनेपछि अहिले उहाँहरूसँग बोल्ने शब्द नै छैन।
उहाँहरू पर्नुभयो आर्यनहरू, उहाँहरूले केही भन्नुहुन्न,
हजुर हजुर, तपाईँले भन्नुभएको कुराहरू त अहिले सत्य साबित भयो।
सत्य साबित भयो। फेरि त्यो कुरो मैले कसरी अध्ययन गरेको थिएँ भने डाक्टर गोपाल गुरुङको सिक्किमे अछुत जनजाति फिरिङ्गे भन्नेमा उहाँले लेखिदिनु भएको थियो, एउटा यस्तो शक्ति जन्मिँदैछ, अब त्यो शक्ति चाहिँ आखिरी र अन्तिम शक्ति हुनेछ मङ्गोल सङ्गठनको भनेर लेखिदिनु भएको थियो।
हजुर हजुर
अब त्यसबाट पनि हामीलाई चाहिँ बोल्नुको लागि सजिलो थियो र त्यसले गर्दाखेरि मैले चाहिँ माओवादीका ती साथीहरूलाई त्यसरी नै भन्थेँ।
हजुर हजुर। अर्को मङ्गोल नेसनल अर्गनाइजेसनलाई अर्को आरोप के लाग्छ भने युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यू त क्रिस्चियनको पास्टर हुनुहुन्थ्यो अरे भन्ने किसिमको आरोपहरू पनि लगाउने गर्छन्, त तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ उहाँलाई?
एकदम त्यो कुरोहरू हामी भर्खर भर्खरकै सङ्गठनमा प्रवेश गरेर चाहिँ होइन हिँड्दाखेरि पनि त्यसरी त्यो कुराहरू धेरै गर्थे मान्छेहरूले।
हजुर, त्यो
यही नजिकैको मान्छेहरू, मेरो यी सैनिक बजारदेखि मासतिर बजारको मान्छेहरूले पनि मलाई धेरैले त्यस्तो कुरा गरे।
हजुर, त्यो बेलामा पनि लाग्थ्यो यो आरोपहरू?
यो आरोपहरू त्यतिखेर यो सुरुवातकालदेखिको यो आरोपहरू हो।
हजुर
र अब डाक्टर गोपाल गुरुङ भनेको चाहिँ मलाई थाहा थिएन कि उहाँ नास्तिक हो भनेर मलाई थाहा पनि थिएन होइन।
हजुर
पहिला त हामीसँग त्यस्तो जवाब दिने, राजनीतिको जवाब दिने हामीसँग त्यत्रो ठुलो उयो पनि थिएन।
हजुर
तर मलाई चाहिँ के कस्तो लाग्थ्यो भनेदेखि डाक्टर गोपाल गुरुङ भनेको क्रिस्चियन चाहिँ पक्कै पनि होइन, ऊ चाहिँ एउटा बौद्धिस्ट हुनुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्थ्यो।
हजुर
किनकि उसको भनाइहरू हरेक कुराले चाहिँ ऊ बौद्धिस्ट नै होला भन्ने कुरो चाहिँ मलाई लाग्थ्यो।
हजुर।
तर मलाई पछाडिबाट मात्रै ऊ एउटा नास्तिक भन्ने कुरो चाहिँ थाहा पाएँ मैले।
पछि आएर मात्रै गोपाल गुरुङ चाहिँ नास्तिक हुनुहुन्थ्यो भनेर बुझ्नुभयो। जस्तो बुद्ध पनि त नास्तिक नै थियो नि त, बुद्ध पनि कुनै धर्म मान्दैन थियो होइन, तर त्यही भएर पनि बाहुन क्षेत्रीहरूले बुद्धलाई चाहिँ नेपालमा मसाउनु कोसिस गरे।
पछाडि
अब बुद्धले चाहिँ भगवान् नमानेपछि हामीले चाहिँ भगवान् भगवान् छ, पूजापाठ गर्नुपर्छ, दान दक्षिणा गर्नुपर्छ भनेर चाहिँ मान्छेलाई बेवकुफ बनाउँदै आइरहेको छौँ, मानिसहरूबाट दान दक्षिणा लिएर खाइरहेछौँ। बुद्धको ज्ञान अगाडि आउने बित्तिकै त यहाँ हाम्रो चाहिँ फेरि रोजीरोटी बन्द हुन्छ भनेर नै बुद्धलाई त्यसरी नै पछि पार्नु खोजेका हुन् नेपालको बाहुन क्षेत्रीहरूले। र गोपाल गुरुङलाई पनि अब क्रिस्चियनको आरोप लगाएर चाहिँ एउटा गलत भ्रम छर्ने काम गरिरहेका छन् होइन।
हो
तपाईँले चाहिँ सुरुमा चाहिँ गोपाल गुरुङ क्रिस्चियन चाहिँ होइन बुद्धिस्ट हुनसक्छ भन्ने चाहिँ सोच्नु भएको थियो।
हजुर। मैले त्यो
अहिले पछिल्लो समयमा चाहिँ कसरी बुझ्नुभयो त गोपाल गुरुङ नास्तिक हुनुहुन्थेछ भन्ने कुरा?
एउटा कुरो कसरी भनेदेखि उसले उसको बडीको लास उसको अन्त्येष्टि गर्दा पनि उहाँले मेरो बडीमा कुनै केही गर्नु पर्दैन र उहाँले कुनै धर्म भनेको धर्म होइन, एउटा यो चाहिँ एउटा मान्छेलाई देखाइदिने बाटो मात्रै हो,
हजुर हजुर, मान्छेलाई मूर्ख बनाउने बाटो हो होइन।
मूर्ख बनाउने बाटो मात्रै हो भनेर चाहिँ गोपाल दाइले चाहिँ बिर्तामोडको आमसभा आउँदै पनि भन्नुहुन्थ्यो।
हजुर
र बुद्ध धर्म मात्रै हो संसारमा चाहिँ धर्म भनेर भन्नु सक्ने चाहिँ अरू कुनै पनि धर्म होइन भनेर चाहिँ भन्नुभएको थियो।
हजुर
त्यो कुरो चाहिँ मलाई याद थियो। त्यसले गर्दाखेरि उहाँ चाहिँ म एउटा त्यतिखेर चाहिँ शङ्काको भरमा, पहिला पहिला चाहिँ शङ्काको भरमा बौद्धिस्ट होला भनेर भन्थे र क्रिस्चियनको कुरा गर्दा ऊ क्रिस्चियन कुनै पनि हालतमा होइन भनेर चाहिँ मैले चाहिँ तर्क चाहिँ दिन्थेँ।
हजुर
र त्यस्तो त्यो एउटा हाम्रो मान्छेले आत्माबाट जन्माएर बोलेको शब्द होइन, देखेर बोलेको शब्द होइन, कुनै पनि हिन्दू आर्यहरूले चाहिँ भनिदियो, त्यो शब्द टिपेर हाम्रो मान्छेले बोलेको मात्रै हो।
हजुर। अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विशेष गरेर हिन्दूलाई चाहिँ विरोध गरिरहेको पाइन्छ होइन। हिन्दूलाई विरोध गरेकै कारणले गर्दा पनि क्रिस्चियन हो भन्ने चाहिँ आरोप लागिरहेको छ नि। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हिन्दूलाई चाहिँ किन विरोध गरेको होला तपाईँको विचारमा?
अब यसलाई हेर्ने हो भनेदेखि हामीले हिन्दूको नाम गरेर हामीलाई थाहै छ।
हजुर।
मै हुँ कि विजय दशमीमा टिका लगाएर हिँड्ने मान्छे, मै हुँ तिहारमा फुलको माला र टिका लगाएर हिँड्ने मान्छे।
हजुर।
र पछाडि जानिकन मात्रै मैले यसलाई बहिष्कार गरेको हो।
कति सालदेखि चाहिँ बहिष्कार गर्नुभयो तपाईँले?
मैले 47 सालदेखि मैले बहिष्कार गरेको।
47 सालदेखि नै पुरै बहिष्कार गरेर आउनुभयो तपाईँ?
पुरा एकदम। मैले चाहिँ त्यो सालदेखिको म एकदमै न दसैँको टिका लाएँ, न मेरो घरमा म लाउनु दिन्छु। तिहारको टिका चाहिँ मेरो छोरीहरूले अझै पनि लाउँछ, यो होइन है भन्दा पनि मान्दैन।
तर तपाईँले चाहिँ 47 सालदेखि नै दसैँ बहिष्कार गरेर आए भन्नुभयो। त्यो बेलामा त अब पुस्तौँ पुस्ता हाम्रो बाउबाजेहरूले चाहिँ दसैँ चाहिँ हाम्रो पर्व भनेर हर्षोल्लासका साथ मनाउँदै आइरहनु भएको थियो। त्यो बेलामा तपाईँले अचानक चाहिँ यो हाम्रो पर्व होइन रहेछ, यसलाई बहिष्कार गर्नुपर्छ भनेर बहिष्कार गर्दाखेरि चाहिँ तपाईँको छिमेकीहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँथ्यो होला?
यसको अझै पनि मलाई मान्छेले भन्ने गर्छ,
हजुर,
यो कस्तो खालको मान्छे हो, दसैँमा टिका नलाउने, तिहारमा टिका नलाउने भनेर त्यो खालको शब्द त अझै पनि कसै कसैले मलाई भन्छ गर्छ।
हजुर।
र के हो भनेदेखि जब हामीलाई हाम्रै पुर्खालाई मारेर हामी माथि नै एउटा चाड मनाउनु लगाएको भनेको त योभन्दा ठुलो कुरो त हामीमाथि नराम्रो अर्को के होला?
केही हुँदैन। हजुर,
केही हुँदैन। र हाम्रो मान्छेले नजानेर लगाउनु फाल्टो कुरो हो, तर जानेर बुझिसकेपछि यसलाई परित्याग गर्नुपर्छ। जस्तो अघि तपाईँले भनिहाल्नुभयो, बलिहाङ राजाले गर्दाखेरि अब यो तिहार भयो भन्ने कुरो ठिकै हो।
हजुर हजुर,
बलिहाङको एउटा बाँचेको खुसियालीमा तिहार मनाउने, तिहारमा यसो त्यो बत्तीहरू हरेक कुरोहरू झिलिमिली पार्ने त्यो गर्नु खेल्नु त्यो त हाम्रो संस्कार हो।
हजुर।
र तिहारमा पनि दुईटा शब्दले तिहार जोगडिएको छ नि त।
हजुर हजुर।
होइन, कसरी तिहार दुईटा शब्दले जोगडिएको छ भनेदेखि एउटा तिहार भन्ने
हजुर
शब्दले अनि एउटा भाइटिका भन्ने शब्दले।
हजुर।
द्वितीय लगाइदिनु होइन, द्वितीय खुवाउनु चाहिँ भन्छ।
हजुर।
अब द्वितीय खुवाउनु भनेको छ हाम्रो सब मङ्गोलहरूको शब्दले चाहिँ, उता हिन्दूहरूको शब्दले चाहिँ भाइटिका लगाइदिनु। अब यो यसमा दुईवटा शब्द जोगडेपछि दुईवटा कुरो भयो नि त यसमा।
हजुर।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो दिन खुसियाली मनाउने एउटा राम्रोसँगले यो गर्ने दिन मात्रै हो।
हजुर।
यसो को नाममा उसको नाम राख्दै जाने गर्ने।
हजुर
अब अहिले आएर परिवर्तन भयो मङ्गोलको कुराहरूमा। अब त्योभन्दा अगाडि चाहिँ अब त्यसरी भएर आएकोले गर्दाखेरि अब तिहार भन्ने शब्द नै हामी मूलवासी मङ्गोलहरूको शब्दमा जोगडेकोले गर्दाखेरि हामीले चाहिँ टिका चाहिँ लगाउने हाम्रो चलन होइन, रमाइलो गर्ने मात्रै हो। तिहार भनेको नै हाम्रो मूलवासी मङ्गोलहरूको शब्दबाट जय जय होस् भनेको हो।
हजुर।
त्यो त सबैलाई थाहै नै होला।
हजुर।
र हाम्रो टिका लाउने र यहाँनिर त्यो फुलमाला लगाउने चलन चाहिँ त्यो होइन। तर
युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले बिर्तामोडमा चाहिँ विभिन्न कालखण्डमा ठुलो ठुलो कार्यक्रमहरू पनि गर्नुभएको छ होइन। त्यो कार्यक्रमहरूमा चाहिँ तपाईँले चाहिँ सबैभन्दा पहिले चाहिँ गोपाल गुरुङको कुन कार्यक्रममा तपाईँ चाहिँ सहभागी हुनुभएको थियो?
सबैभन्दा 46 साल 47 सालमा होला।
हजुर।
दुधेमा गोपाल दाई जेलबाट मुक्त भएपछि तुरुन्तै उहाँ आउनुभएको थियो। त्यहाँ विशाल सभा गरेको थियो दुधेमा। यति विशाल सभा थियो, ती वल्लोपट्टि एमाले स्कुलमा गरेको थियो।
हजुर।
त्यहाँनिर 15-16 जना कतिजना मात्रै कार्यकर्ताहरू थियो एमालेको। मङ्गोलको भन्ने हो भनेदेखि त्यतिखेर अनगन्ती कति कति दुधेमा 47 सालको कुरो, 47 सालको कुरो।
दुधेमा 2046 सालमा, 47 सालमा। हजुर।
र त्यतिखेर नै मैले गोपाल दाईको भाषणहरू त्यहीँ सुनेको। त्यस पछाडि फेरि गोपाल दाई फर्केर काठमाडौँ जानुभयो, हरेक मेरो कामहरू छ यताउति भन्नुभयो। पछाडि गएर चाहिँ बिर्तामोडमा सुने मैले उहाँको भाषणहरू। तर जब मैले उहाँको भाषणहरू सुन्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएपछि चाहिँ मलाई उहाँको कुराहरू चाहिँ कुनै पनि कुरो शब्द एउटा शब्दको पनि कुनै पनि त्यो हामी माथि नचाहिँदो र नहुँदो कुरो यो देशको लागि, यो देशको सम्पूर्ण वासीहरूको लागि नहुँदो र नचाहिँदो कुरो चाहिँ केही पनि थिएन। उसले केही पनि बोल्थेन। होला आर्य साथीभाइहरूलाई अब आर्यहरूमाथि दोष लाउँदा उहाँहरूले गरेको हामी माथिको अनैतिक कुराको चाहिँ दोष लाउँदाखेरि उहाँहरूलाई अलिकति अप्ठ्यारो लाग्नु स्वाभाविक नै हो।
हजुर
किनकि अब आर्य साथीहरूले हामीमाथि गरेको त्यो पहिलाको त्यो समयमा गरेर ल्याएको कुरोहरू अहिलेको पनि कति प्रायः साथीहरूले अब आर्य साथीहरूले माथिबाट उहाँहरूले त्यो कुरालाई पक्रेर राख्नु भएको छ, उहाँहरूलाई चाहिँ अब दुःख र उहाँहरूलाई नराम्रो लाग्नु स्वाभाविक नै हो।
हजुर।
त्यो चाहिँ मैले देखेको छु।
त्यो बेलामा 2047 सालमा चाहिँ दुधेमा भएको बृहत खुल्ला सभामा चाहिँ युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको कुनै कुराहरू हजुरलाई याद छ होला?
उहाँले के भन्नुभएको थियो भनेदेखि त्यतिखेर सब त्यो आम सभामा यो देश भनेको मूलवासी मंगोलहरूको हो, हामी भनेको यो देशको चाहिँ भूमिपुत्रहरू हौँ, तर आज भूमिपुत्रहरू चाहिँ यो देशको चाहिँ एउटा कमारा भएको छ भनेर चाहिँ यो भन्ने कुरो चाहिँ मलाई एकदमै जहिले तहिले
हजुर हजुर हजुर। बिर्सन सक्नुहुन्न कहिले पनि।
यो चाहिँ उहाँले भन्नुभएको छ।
हजुर, त्यही कुराले चाहिँ तपाईँलाई एकदमै छुयो मनभित्रदेखि,
एकदमै
र अहिले चाहिँ तपाईँलाई त्यो कुरो कतिको सत्य रहेछ जस्तो लाग्छ?
एकदम त्यो कुरो चाहिँ अब संसारकै मुलुकले संसारकै मुलुकको आफ्नो ठाउँमा आफ्नै रेसको आधारमा उहाँहरू विकास भएर जाइसक्नु भएको छ होइन।
हजुर हजुर
र हाम्रो मुलुकको लागि त्यो हाम्रो ठुलो कुरो हो, किनकि हामी त हाम्रो अस्तित्वको लागि हामी विकासमा पुगेका छैनौँ, तर त्यो पुऱ्याइदिने कुरो हो, त्यो पुऱ्याइदिने कुरो त्यो ठुलो कुरो हो।
हजुर हजुर
तर बिस्तारै बिस्तारै हुन्छ, कुनै पनि कुरोहरू एकैचोटि त कुनै पनि कुरो जन्मिएको हुँदैन नै।
हजुर हजुर अवश्य।
हामी जन्मिँदा पनि अब सानो बालक भएर जन्मिएको हुन्छौँ, बिस्तारै बिस्तारै हाम्रो विकास भएर हामी होइन समय लाग्छ, त्यस्तै हो।
हजुर, समय लाग्छ होइन। अझै पनि तपाईँहरूकै समुदायको मान्छेहरू, तपाईँकै अनुहारका मान्छेहरू चाहिँ अझै पनि हामी आदिवासी जनजाति हौँ भन्दै विभिन्न राजनीतिक दलहरूमा चाहिँ भातृ सङ्गठन खोलेर अगाडि बढिरहेका छन्। अझै पनि पहिचानको कुराहरू लिएर चाहिँ अगाडि बढिरहेका छन्। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूलाई चाहिँ म के भन्छु भनेदेखि उहाँहरूले थोर बहुत राज्यले छुट्याइदिएको दुई पैसाको निम्तिमा उहाँहरू चाहिँ अब मख भएर यसरी चाहिँ आफूलाई आदिवासी जनजाति हुँ, हाम्रो यो सङ्गठन हो, त्यो हो, हामी राई सङ्गठन, लिम्बू सङ्गठन, गुरुङ सङ्गठन भन्दै हिँड्नु भएको छ।
हजुर हजुर
त्यो उहाँहरूको लागि त्यो एकदमै नराम्रो कुरो हो।
हजुर हजुर
भोलिको दिनमा संसारलाई हेर्नु पर्यो, अबको त दिनमा संसारलाई हेर्नु पर्यो।
हजुर
संसारमा कि मान्छेहरूले तिनवटै मात्रै मान्छेको वर्णहरू छ भनेर भनिसकेको छ विद्वानहरूले होइन।
हजुर हजुर हजुर
तिनवटा वर्णको मान्छेहरूमा अब हामी मङ्गोल वर्णमा पर्छौँ, त उहाँहरूलाई आदिवासी जनजाति भनेर त्यहाँ कुनै पनि संसारको मुलुकले त चिन्दैन।
हजुर। चिन्दैन चिन्दैन।
अब आदिवासी जनजाति भनेको त साँच्चै नै भन्यो भने देशै नहुने, धर्म भाषै नहुनेहरूलाई आदिवासी जनजाति हो भनेर त उनीहरूकै मानिसहरूले, पढन्तीहरूले चाहिँ अब त्यस्तो खालको डायरीहरू बनाइसकेको छ, उहाँ
हजुर हजुर, त्यस्तो शब्दकोशमा चाहिँ त्यस्तो अर्थ लगाइदिनु भएको छ।
लगाइदिइसकेको छ। र त्यो कुरालाई चाहिँ नहेरेर अझै पनि हाम्रो मान्छेहरू त्यो कुरोमा कुद्छ भनेदेखि त्यो त यो समयमा पनि बडा अचम्मको कुरोहरू हुन्छ।
हजुर, तपाईँले अहिले विभिन्न राई सङ्गठन, लिम्बू सङ्गठन भनेर भन्नुभयो, तपाईँ चाहिँ राई सङ्गठनमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म त्यस्तो लागि परेर म अब त चाहिँ छुइनँ, तर यहाँनिर हाम्रो एउटा साकेला थान भन्छ, किनकि अब त्यो हाम्रो संस्कार हो।
हजुर हजुर हजुर
त्यो संस्कारमा चाहिँ म तर त्यति म बोलाउँदा पनि म जाँदिनँ, पदमा राख्नुको छ र म पनि जाँदिनँ।
हजुर हजुर
अब वर्षमा एकचोटि चाहिँ हामीलाई एउटा त्यो पैसा उठाउँछ, त्यो भेटी चाहिँ म दिन्छु, त्यति मात्रै हो।
हजुर। तपाईँ चाहिँ अहिले कुन धर्म मान्नुहुन्छ?
म एकदमै बौद्धिस्ट,
बुद्धलाई नै मान्नुहुन्छ?
एकदम। म मेरो घरमा कतिचोटि मैले लामा लिएर पढाएको छु, पढाउँदा दुनियाँ छक्कै पर्छ।
हजुर हजुर, त्यही त, राई लिम्बूहरू त किराँत भनेर चाहिँ अझै पनि अगाडि आइरहेको छ। लिम्बू समुदायले चाहिँ सत्याङमा भनेर चाहिँ पूजापाठ गरिरहेको छ, राई समुदायहरूले पनि गरिरहेको छ। तपाईँ चाहिँ अहिले बुद्धिस्ट हुँ भन्दाखेरि तरिकाले सोच्ला तपाईँको समुदायले?
अहिलेसम्म त्यस्तो सोच्ने, त्यस्तो अप्ठ्यारो लिने कुरा चाहिँ मसँग तर्क गर्ने चाहिँ यहाँ कोही पनि निस्केको छैन र क्षमता भएको मान्छे पनि छैन।
त्यतिको क्षमता भएको मान्छे छैन। हजुर
मैले चाहिँ के एकजनालाई लिम्बूलाईसम्म भनिदिएको छु भने लिम्बूले चाहिँ हामी चाहिँ यस्तो यस्तो 1826को इतिहासलाई खोजेर हेर्नुहोस्, त्यहाँभन्दा उता हाम्रो राई लिम्बूहरू के थियो
हजुर, छैन छैन, त्योभन्दा अगाडि इतिहास छैन।
त्योभन्दा उता हाम्रो राई लिम्बूहरू बौद्धिस्ट भनेर भन्थ्यो।
हजुर। त्यही त, हामी त्यो 1826 भन्दा पछाडि मात्रै हामी राई, लिम्बू, गुरुङ, तामाङ, मगर भनेर छुटेर आयौँ।
त्यो कुरोले छुटेर
त्यो हुनुभन्दा अगाडि हामी के थियौँ त, होइन? हाम्रो जात के थियो त?
त्यो हामी सबै बौद्धिस्ट थियौँ, हामी सबै मङ्गोल थियौँ भनेर भनिदिँदाखेरि चाहिँ कतिजना चाहिँ अब चुप लाग्छ, कतिजना चाहिँ अब खै कनि तिम्रै कुरा जित भनेर यस्तो भन्नेहरू पनि पाइन्छ होइन।
हजुर हजुर हजुर। तपाईँले भन्नुभएको कुरा एकदम सत्य हो, जहाँसम्म मैले पनि अध्ययन गरेको छु। र हामी सबै पहिले बुद्धकै सन्तान रहेछौँ, बुद्धलाई नै मान्दै आएको थिएछौँ। तर बुद्धलाई नेपालमा मास्नको निम्ति चाहिँ बाहुन क्षेत्रीहरूले षड्यन्त्रपूर्वक तपाईँ हामीलाई चाहिँ विभिन्न जात जातिमा विभाजन गरेर विभिन्न समुदायको अलग अलग धर्महरू चाहिँ सिर्जना गरिदिएको रहेछ पछिल्लो समयमा आएर बुझ्दाखेरि। अनि तपाईँले बुद्धलाई मानेर लामाहरू पढाइरहँदाखेरि त्यति नराम्रो प्रतिक्रियाहरू पाइरहनु भएको छैन?
पाएको छुइनँ मैले अहिलेसम्ममा त्यस्तो कुनै पनि व्यक्तिले मसँग त्यस्तो शब्दको झटरा हान्ने मान्छे चाहिँ मैले भेटाएको छुइनँ यता।
हजुर
र हुनु पनि पर्यो, त्यसले इतिहास कोटाएर मसँग शब्दको झटरा हान्नुको लागि, र त्यसले गर्दाखेरि मैले पाएको पनि छुइनँ, मलाई भनेको पनि छैन कसैले।
हजुर हजुर। त्यसो त मङ्गोल नेसनल अर्गनाइजेसन पनि बुद्धिस्ट पार्टी रहेछ। हिन्दूहरूले चाहिँ, बाहुन क्षेत्रीहरूले चाहिँ हिन्दू धर्मलाई अगाडि बढाइरहेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्धलाई अगाडि बढाइरहेको छ भन्ने खालको आरोपहरू पनि लाग्छ नि, बुद्ध धर्मलाई अगाडि बढाइरहेछ भन्ने आरोप पनि लाग्छ नि। फेरि मङ्गोल नेसनल अर्गनाइजेसन धर्मनिरपेक्षताको कुरा गर्छ अनि बुद्धलाई चाहिँ अगाडि बढाइरहेको छ भन्ने खालको आरोपहरू पनि लाग्छ नि।
त्यो स्वाभाविक नै हो, किनकि क्रिस्चियनले अब क्रिस्चियन मान्नु पाउनुपर्छ।
हजुर
म राई भएँ, मेरो ऐतिहासिक पूर्वको कुराहरूलाई हेर्ने भनेदेखि बौद्धिस्ट नै थियो र म बौद्धिस्ट भएँ।
हजुर हजुर हजुर।
र क्रिस्चियनहरूले क्रिस्चियन मान्नु पाउनुपर्छ, हिन्दूहरूले हिन्दू मान्नु पाउनुपर्छ। त्यो त हाम्रो सङ्गठनकै
विधानमै छ।
विधानमै लेखिएको कुराहरू छ र
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्षताको कुरा गरिरहँदाखेरि यस सङ्गठनमा आबद्ध हुने व्यक्तिले जुनसुकै धर्म पनि स्वेच्छाले मान्नु पाउँछ।
एकदम। तर म एउटा कुरो के भन्छु भनेदेखि मान्छेले धर्म मान्नु पाउनुपर्छ भन्दाखेरि
हजुर
धर्मले कुनै पनि मान्छेलाई विद्वान पनि बनाउँदैन, महान पनि बनाउँदैन, कुनै त्यस्ता ठुला ठुला व्यक्ति पनि बनाउँदैन धर्मले।
हजुर
धर्मलाई परिवर्तन गर्नुभन्दा म जस्तो अनर भएको मान्छेले राजनीतिक परिवर्तन गरेर मङ्गोल हुन चाहिँ सिक।
हजुर हजुर।
पहिलो नम्बर चाहिँ धर्म परिवर्तन गरेर केही पनि हुँदैन, केही हुँदैन।
केही फाइदा हुनेवाला छैन।
धर्म भनेको त एउटा खोलामा जाँदाखेरि धमिलो पानीमा लट्ठी टेकेको जस्तो मात्रै हो, त्यो केही पनि होइन।
हजुर।
आफ्नो मन सच्चा राख, सही ठाउँमा हिँड, त्यही हो धर्म। र त्यसले गर्दाखेरि म चाहिँ यो भन्छु,
हाम्रो मान्छेहरूले चाहिँ अहिले यो समयमा आइपुग्दाखेरि चाहिँ अब चाहिँ मान्छेले धर्म परिवर्तन होइन, राजनीतिक चाहिँ परिवर्तन गर्नु पर्यो।
एकदम राजनीतिक
बाहुन क्षेत्रीहरूको पार्टीबाट चाहिँ परिवर्तन गरेर मङ्गोलमा आउनु सक्नु पर्यो, त्यसले मात्रै हाम्रो मान्छेलाई मुक्ति दिन्छ।
एकदम त्यो मात्रै त्यो चाहिँ हो धर्म।
हजुर
हामी मान्छे पशु भएर बाँचेको छौँ, मान्छे जस्तो बाँच्नु सिकाउँछ, त्यो चाहिँ हो धर्म।
हजुर। धर्मले त अझै मान्छेलाई मूर्ख बनाइरहन्छ।
अझै मूर्ख बनाउँछ, अझै कयौँ साल लाग्छ हाम्रो मान्छेलाई मान्छे हुनुको लागि।
हजुर।
उसले चर्चमा गएर त्यो पुस्तक पल्टाएर पढेर पनि त्यो केही हुनेवाला छैन। गुम्बामा गएर बत्ती बालेर दुनियाँ गरेर पनि त्यो केही हुनेवाला छैन।
केही हुने छैन।
हिन्दूहरूको मन्दिरमा गएर त्यो घन्टी बजाएर टाउकै ठोकाउँदा पनि त्यसको केही हुनेवाला, गिदी खुल्नेवाला छैन। त्यसले गर्दाखेरि राजनीतिक परिवर्तन गर, त्यो चाहिँ हो धर्म।
हजुर। मान्छेहरूले चर्चमा गएर जतिसुकै दियो बाले पनि, गुम्बामा गएर जतिसुकै पूजापाठ गरे पनि, मन्दिरमा गएर जतिसुकै दान दक्षिणा गरे पनि हाम्रो मान्छेहरूको मुक्ति धर्मबाट सम्भव छैन, होइन?
छैन
हाम्रो मान्छेहरू आफूले आफूलाई मुक्ति चाहने हो, आफ्नो भावी सन्तान सन्ततिको चाहिँ मुक्ति चाहने हो भने राजनीतिक परिवर्तन गर्नु एकदम आवश्यक छ भन्नुभयो हजुरले।
जाने एकदम आवश्यक छ।
हजुर, एकदमै राम्रो पोइन्ट यहाँले राखिदिनु भयो। र अबको दिनहरूमा चाहिँ सङ्गठनलाई के कसरी सहयोग गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ तपाईँ?
अबको दिनमा सङ्गठनलाई म चाहिँ के भन्छु भनेदेखि मेरो विचारले मैले कुन कुन कुराले चाहिँ मैले सहयोग गर्नुपर्छ।
हजुर
यो अहिलेको समयमा दायाँ बायाँ हिँडेर राजनीतिक सङ्गठनको राजनीतिक कुरा राखेर सहयोग गर्ने हो।
हजुर
चुनावी माहौल आउँछ त्यति बेला कुन किसिमको सहयोग गर्नुपर्ने हो त्यो त्यही समयमा नै म गर्छु।
हजुर।
कि
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा चाहिँ यस मङ्गोल अनलाइन टिभी हेर्नुहुने दर्शक महानुभावहरू र अन्य राजनैतिक दलमा चाहिँ आदिवासी जनजाति भनेर चाहिँ अझै पनि बाहुन छेत्रीको हनुमान बनेर हिँडिरहेका तपाईँ हाम्रै अनुहारका व्यक्तिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म त यहाँ आदिवासी जनजाति भन्नेहरूलाई उहाँहरूको भाग्य धेरै राम्रो, धेरै राम्रो।
हजुर
उहाँहरूको मात्रै होइन, उहाँहरूले गर्दा हाम्रो पनि भाग्य राम्रो।
हजुर। कसरी हाम्रो भाग्य चाहिँ?
यदि यो देशमा डाक्टर गोपाल गुरुङ नजन्मिएको थियो भनेदेखि हाम्रो मान्छेलाई देशविहीन त बनाइसकेको थियो।
हजुर
न हाम्रो राष्ट्रिय भाषा थियो, न राष्ट्रिय धर्म थियो, न राष्ट्रिय वेशभूषा थियो, न राष्ट्रिय कुनै सम्बन्ध नै थियो।
हजुर
र त्यस हुँदा हुँदै पनि देशै नभएको आदिवासी जनजाति बनाएपछि त देशबाट निकाल्नु त कुनै पनि समय लाग्थेन।
हजुर
तर हामी चाहिँ यो देशको खामाहरू हौँ है भनेर डाक्टर गोपाल गुरुङले जुन नेपाली राजनीतिमा अदेखा सच्चाइ लेखेर इङ्ग्लिसमा संसारभर छरिदिनु भयो, हरेक कुराहरूबाट संसारबाट छाडिदिनु भयो।
हजुर
उहाँले गर्दाखेरि आज हामीले यहाँका मूलवासीहरू बाँच्नु पाउने अधिकार पाएको छौँ।
हजुर हजुर
हामीले शिर ठाडो हाम्रो संविधानमा अहिले नलेखोस् न के भएको छ, हामी पुगेपछि त हामी लेख्छौँ नि।
हजुर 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 अवश्य।
उनीहरूले त लेख्छ भन्ने कुरो त हामीलाई त एउटा केही पनि उयो छैन, हामीलाई आश छैन।
आश छैन हामीलाई। हजुर
त हामी पुगेपछि हामी लेख्छौँ। तर त्यो बाँच्ने अधिकार चाहिँ सिर्फ डाक्टर गोपाल गुरुङले दिएको छ। तपाईँहरूले यो कुराहरू आदिवासी जनजाति हुँ भन्ने खाम्बाहरूले चाहिँ सोच्ने बेला भएको छ। उहाँले यो कुरो नगरिदिएको थियो भए हामीलाई के त हामी 7%, 3%, 4% भूमिमा हामीहरू बसेको थियौँ, भूमिहीन नै थियौँ।
हजुर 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 हजुर।
सबै कुरोमा हामी लेस्ट भइसकेका थियौँ।
सुकुम्बासी बनाइसकेको थियौँ हामीलाई। हजुर
अब त्यसलाई हामीलाई खेद्नु त कुनै समय थिएन, खेद्ने पनि बाटो बनाइसकेको थियो।
हजुर हजुर
तर त्यो बाटोलाई छेकथुन गरिदिने काम चाहिँ सिर्फ डाक्टर गोपाल गुरुङले मात्रै हो गरेको हो।
हजुर
र अहिले आएर डाक्टर गोपाल गुरुङको अन्त्य पछाडि मङ्गोल सङ्गठनको कार्यकर्ताहरूले गरेको कारणले गर्दा मात्रै यहाँनिर हामीलाई खेद्न सक्ने ठाउँ भएको छैन। नभएदेखि के त हाम्रो मान्छेहरूलाई राईको राईको हन्जामा मारेन कि गुरुङ गुरुङको हन्जामा मारेन कि तामाङ तामाङको हन्जामा मारेन कि नेवार नेवारको हन्जामा मारेन कि, मारेकै थियो, सक्ने काम गरेकै हो।
हजुर हजुर हजुर
दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा लगेर पनि स्वतन्त्र मराएकै हो,
हजुर। दोस्रो विश्वयुद्धमा पनि मराएकै हो।
मरेकै हो र सक्ने काम त गरेको हो। त अहिले आएर यसलाई रोक्ने काम भनेको सिर्फ डाक्टर गोपाल गुरुङको then र अबको दिनमा मङ्गोल सङ्गठनको ठुला बडा नेताहरूको हातमा त्यो जिम्मेवारी छ।
हजुर। हस् त दाइ, यहाँले यहाँको एकदमै महत्त्वपूर्ण समय चाहिँ कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
जय मङ्गोल।
हस्, जय मङ्गोल।